ལགས་སོ། Good morning, བཀྲ་ཤིས་བདེ་ལེགས། र म आज चाहिँ अन्त्य जग्गामा आएर भिडियो गर्दैछु। हाम्रै गुम्बामै हो, तर अन्त्य जग्गा हो यो चाहिँ। हाम्रो यहाँ माथि हाम्रो गुम्बाको सबसे टप फ्लोरमा हो। अन्त यो चाहिँ हो छेपामे ल्हाखाङ है, जो कोही मैले अस्तितिर मैले एउटा भिडियोहरू हालिबस्थेँ यहाँको, योहरू गरेको, ड्रइङहरू गरेर, यो लाटीहरू गरेको यस्तोहरू भिडियो मैले दुईवटा तिनवटा जस्तो हालेको थिएँ। अन्त आज त्यो ल्हाखाङको चाहिँ आज चाहिँ ओपनिङ, राप्ने हो भनौँ न, शुद्ध पूजा हो। आज राप्ने पूजा भइराखेको छ। त्यही हामी उगेन तल ठुलो गुरु ल्हाखाङमा पनि त्यही उयो नै, दोर्सेमद्वारा लेजाङ चाहिँ तल हुन्छ र यहाँनिर चाहिँ राप्ने चाहिँ शुद्ध पूजा चाहिँ यहाँनिर हुन्छ। अन्त यहाँको चाहिँ म तपाईँलाई सिधै देखाउँछु है। यहाँनिर चाहिँ योहरू चाहिँ लाहरू सबै यो धिब्रीहरू डल्लै योहरू गरेको, के भन्छ, सबै नयाँ गरेको हो। यहाँनिर हेर्नुहोस्, डल्लै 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 नयाँ गरेको। अन्त यो चाहिँ यो भित्तामा होइन, यो चाहिँ एउटा प्लाई जस्तो छ, तर त्यो प्लाईमा चाहिँ यो अर्कै खालको, यो चाहिँ जुग जुग पनि नबिग्रिने खालको त्यो हो भन्छ है। अन्त यहाँनिर सबै नयाँ, डल्लै नयाँ छ। आज चाहिँ राप्ने पूजा हुँदैछ यहाँनिर चाहिँ दोर्सेमद्वारा है। अन्त एकदमै मजाको योहरू हुँदैछ। यहाँनिर डल्लै नयाँ हो आज चाहिँ। ओके, सबै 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 योहरू हुँदैछ। अन्त यहाँनिर चाहिँ छेपामेको कु हो है, एकदमै के भन्छ, जिल्ला भएको यस्तोहरू कु हो एकदमै। यो चाहिँ यो कु चाहिँ कुको बारेमा भन्नुपर्दा चाहिँ His Holiness हाम्रो क्याब्जे दुद्जुम रिम्पोछेले स्वयं टिबेटबाट ल्याउनु भएको भन्छ। हाम्रो यहाँ तिनवटा कु छ, गुरु रिम्पोछे, अन्त तल जोचेन ऋषि, अन्त यहाँ माथि छेपामेको। यो तिनवटा कु चाहिँ टिबेटबाट ल्याउनु भएको रहेछ। त्यही कारणले चाहिँ हाम्रो यो माथि छेपामे ल्हाखाङ अनि गुरु रिम्पोछेको कु अनि जोचेन ऋषि, यो तिनवटा कु चाहिँ टिबेटबाट ल्याउनु भएको कारणले चाहिँ एकदमै यहाँलाई चाहिँ महत्त्वपूर्ण, एकदमै जिल्ला भएको मान्छ नि है। अन्त स्वयं गुरु रिम्पोछेले है ल्याउनु भएको भनौँ न, अब क्याब्जे दुद्जुम रिम्पोछेले चाहिँ ल्याउनु भएको। लासो हेर्नुहोस्, यति मजाले भइरहेछ। तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ छेपामे ल्हाखाङ। अन्त यहाँ माथि हाम्रो गुम्बाको यहाँबाट टुप्पाबाट चाहिँ कति मजाको भ्यू देख्छ है, मैले तपाईँहरूलाई देखाउन चाहन्छु। अन्त अस्तिदेखिको यहाँनिर चाहिँ पुरा धुम्महरू लागिबस्थेको थियो। आज चाहिँ एकदमै सफा मौसम चाहिँ, एकदमै क्लियर मौसम, हेर्नुहोस् न। लासो। र अन्त अब माथि पनि राप्ने आज हुँदैछ, शुद्ध भूमि, आज शुद्ध पूजाहरू आज हुँदैछ भनेपछि हाम्रो यहाँ सुङमा ल्हाखाङको पनि सबै नयाँ योहरू हुँदैछ है, लाटीहरू सबै भइराखेको छ। यहाँनिर चाहिँ के भन्छ नि यसलाई, भत्किएकोहरू टुटेकोहरू टालटुल भइराखेको छ यहाँनिर सुङमा ल्हाखाङको पनि। यो चाहिँ स्पोन्सर चाहिँ को हो भन्दाखेरि चाहिँ छेचो अफरिङ एसोसिएसन होला उहाँहरू है। अन्त यो माथिको छेपामे ल्हाखाङको चाहिँ मैले नाम भन्ने बिर्सेछ। हाम्रो यहाँ छेचो कमिटीकै हुनुहुन्थ्यो उहाँ पहिला, अहिले पनि हुनुहुन्छ, प्रेजेन्ट हुनुहुन्छ। 98 इयर्स पुग्नु भएको छ, आज आउनुहुन्छ उहाँ जिन्दा है। अन्त उहाँको नाम चाहिँ थाहा छैन, 4 नम्बर पाला, 4 नम्बर पाला भन्थ्यो, उहाँ हुनुहुन्छ है। अन्त एक दिन तपाईँहरूलाई आज उहाँको 98 इयर्स पुग्नु भएको यो उहाँ हुनुहुन्छ पाला। अन्त आज चाहिँ उहाँ जिन्दा पनि आउनुहुन्छ है। कम्तीको पनि 7-8 लाख खर्च गरेर माथिको योहरू गर्नुभएको हो। अनि अब माथिको पूजाको लागि चाहिँ यहाँनिर सुरु हुन गइराखेको छ दोर्सेम पूजा है। अब रिम्पोछे पनि आउनु हुँदैछ। यहाँनिर चाहिँ अब यसरी योहरू भइराखेको छ यहाँनिर पूजाहरू, हेर्नुहोस्। བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། ལགས་སོ་ལགས། བཀྲ་ཤིས་བདེ་ལེགས། ओ, तपाईँ त धेरै वर्षमा देखेको जस्तो लाग्यो मलाई। हो? ल ल, उल्टा हातले भयो।
2-2.5 वर्ष।
ओ, हाम्रो छाम?
आउनुहुँदैछ।
ए, आज हुनुहुन्छ? ए, ल।
यहाँ हाम्रो पाला हुनुहुन्छ। मैले अघिदेखि भनेँ नि, मैले पाला उहाँ आज हाम्रो स्पोन्सर यहाँको जिन्दा माथिको उहाँ छेपामे लाखाङको लाडीको जिन्दा मैले भनेको थिएँ। अन्त यहाँ हाम्रो पाला यसरी आइसक्नु भएको छ। आज साङहरू बाल्नु हुँदैछ पालाले। पाला टासी देलेक। हो, यहाँ हेर्नुहोस्, पाला अहिले पनि यति स्ट्रङ हुनुहुन्छ। यता हेर्नुहोस् त पाला, यहाँ हेर्नुहोस्, पाला यति स्ट्रङ हुनुहुन्छ। आम्माम, अहिलेसम्म पनि 98 इयर्स होइन उहाँ नि ल, 98 इयर्स, 97 इयर्स। ल, स्लोली 98 पुग्यो भन्नुहुँदै थियो। वाउ, यहाँ हेर्नुहोस् हाम्रो पाला।
अस्ति आएको थियो नि हामी।
हो, यहाँ आउनु भएको थियो?
तपाईँ त मजाले जिउ पो लाग्यो।
Thank you. ल।
जिउ मात्रै हामी हेरिबस्छ नि तपाईँको।
हजुर। र म फेरि माथिल्लो तलामा आइराखेको छु। अहिले हाम्रो जिन्दा आउनुभएको थियो नि, उहाँले माथि गुम्बा दर्शन गर्छु भन्नुहुँदैछ। उहाँले दर्शनै गरेको छुइनँ। यहाँनिर पनि कम्तीको पनि उहाँ 5-6 वर्ष पछाडि नै आउनुभएको रहेछ है। अन्त माथि गुम्बा दर्शन गरेर चिनी बालेर मात्रै म पूजामा बस्छु भन्नुभयो। तर रिम्पोछेहरू दर्शन त गर्नुभयो तल है। उहाँ आउनुहुँदैछ, 97 इयर्स हुनुभएको उहाँ एउटा हुनुहुन्छ, हेर्नुहोस्। पालाले चाहिँ आज यहाँको स्पोन्सर है, जति पनि यहाँको लागेको खर्चदेखि लिएर सबै हाम्रो यहाँ पालाले गर्नुभएको। त्यही बाहिर भित्र जग्गा नभएर चाहिँ पालाले बाहिरै अहिले अब यति 97 इयर्समा अहिले यसरी ढोक्नु सक्नुहुँदैछ उहाँले है। आम्मामा, यति ठुलो एज, 97 इयर्स भनेको सानो होइन, 98, 97 इयर्स। हेर्नुहोस्, पाला अहिले पनि यस्तो तगडै हुनुहुन्छ।
यो भन्नुभएको होइन?
हजुर, यो हो।
त्यो झोला होइन हौ। खै खदान झोला थियो नि मैले दिएको तपाईँलाई।
पालाले।
སངས་རྒྱས་ཀྱི་བཀའ་བདེན་པ་དང་ཆོས་ཀྱི་བཀའ་བདེན་པ་དང་དགེ་འདུན་གྱི་བཀའ་བདེན་པ་དང་གསང་སྔགས་རིག་སྔགས་གཟུངས་སྔགས་སྙིང་པོ་ཕྱག་རྒྱ་ཏིང་ངེ་འཛིན་བདེན་པ་དང་ཆོས་ཉིད་རྣམ་པར་དག་ཅིང་ཆོས་ཅན་སྒྱུ་འཕྲུལ།
के भन्छ नि, यहाँको यो गुम्बाको जुन चाहिँ स्पोन्सर छ, उहाँको फ्यामिली पनि आउनुभएको छ। म उहाँहरूसँग चिनाउँछु है यहाँको फ्यामिली।
ཐམས་ཅད་ཀྱི་ཐུགས་གཉིས་སུ་མེད་པའི་ཡེ་ཤེས་ལས་བྱུང་།
र अनि राख्नेको है पूजा पनि सक्यो है। यो चाहिँ शुद्ध यो पार्ट भनौँ न, राख्ने यसरी लामा दोर्सेमद्वारा थियो। र अनि अब चाहिँ फेरि मुनि जानु भएर अब फेरि पार्ट छ। अन्त आज मौसम पनि एकदमै मजाको भएछ कि मौसम, हेर्नुहोस् न। आमामा, मैले बिहानदेखि देखाइरहेको छु नि यहाँको मौसमहरू, हेर्नुहोस् न, यति मजाको मौसमहरू। अन्त यो चारवटा यो छ है, के भन्छ, सुङमाखाङ। अन्त यो पनि काम सुरु भइसकेको छ। हेर्नुहोस्, अहिले कामहरू फटाफट भइरहेको छ। धेरै उयोहरू छ, धेरै। यहाँ हाम्रो काम गर्ने युवा मोर्चा चाहिँ यहाँ छ। अन्त यहाँ चारैवटा गोङखाङमा चाहिँ सुङमाको चारैवटापट्टि छ है घर। अन्त चारैपट्टि नै अब सबै नयाँ पेन्टिङ भइरहेछ। अब यो चाहिँ सबै हाम्रो छेचु अफरिङ एसोसिएसनको मेम्बरले गर्नुभएको रहेछ। सबैजना जति पनि छ उहाँहरूले पैसा कलेक्सन गरेर यसरी गर्नुभएको होला सायद। र अनि राप्ने पूजा पनि सबै सक्यो, राम्रो भयो है। अब बेलुका फेरि, बेलुका भन्दा पनि अब केही छिन पछाडि पूजा लाग्छ, तल पूजाहरू छ धेरै, अझै पनि बाँकी बसिराखेको छ। र त्यहाँ माथि चाहिँ अब यस्तो पुरानो भएर यसरी अब धेरै उयो भएर त्यस्तो गरेको होइन। उहाँले चाहिँ अब एउटा के हो, एउटा उहाँको लङ लाइफको, एक्चुली उहाँ चाहिँ अझै 97 इयर्स उहाँ चाहिँ कन्टिन्यू अहिले चलिराखेको छ होइन। अन्त अझै पनि उहाँले अब आफ्नो फ्यामिलीहरूको, आफ्नो नाता नातिनी, छोराछोरीहरू सबैको लागि लङ लाइफ प्रेयर गर्नुभएको नि त उहाँले चाहिँ। यसरी पूजाहरू स्याप्तेनहरू गर्ने मात्रै हुँदैन, यसरी भगवान्को यसरी पेन्टिङहरू गरेर, कुहरू बनाएर, मूर्तिहरू बनाएर, अन्त यसरी बाटोहरू सफा गरेर, बाटोहरू बनाउँदा पनि आफ्नो घरको आफ्नो एउटा पूजा हुन्छ भन्छ कि। अन्त त्यस्तो एउटा स्याप्तेन जस्तै एउटा पार्ट एउटा गर्नुभएको उहाँले, एकदमै thank you so much है। ल सो भन्दै अनि आजको भ्लग लामो पनि भइसक्यो होला। अनि आजको भ्लग चाहिँ यहीँ समाप्त गर्नु चाहेँ र भोलिको भ्लगमा चाहिँ के आउँछ थाहा छैन। ल सो फ्याफुल्ला, टासी देलेक।